चाहिँ भेट्यो, रुखमा चाहिँ धेरै भेट्यो।
त्यो रिसको तालले त्यस्तो भनेको होइन कि। अनि भयो, म चाहिँ कसरी जाने हो मलाई नै थाहा छैन। नमस्ते अनि गुड मर्निङ सबैजनालाई। अनि म चाहिँ सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि स्वागत छ मेरो युट्युब च्यानलमा। सरी बिर्सेछु भन्नलाई चाहिँ। हामीले चाहिँ उ त्यो माथि यो एउटा भेट्यो।
अनि रुखमा चाहिँ धेरै भेट्यो, यो चाहिँ भेट्यो, रुखमा चाहिँ धेरै भेट्यो। अनि टिप्न सक्दैन, होइन के भन्छ
अँ त्यही हो। अनि आमा चाहिँ काट्दै हुनुहुन्छ, पाक्यो कि पाकेन थाहा चाहिँ छैन।
रुखमा त थुप्रै छ नि है, चढ्न सक्दैन।
तर अरूको हो, आफ्नो भए पो अब चढेर टिप्नु त। पाकेको छ, के भयो?
पाङ्लिहाल्यो।
हामी चाहिँ अहिले बारीमा आइपुगिसक्यो। लास्टै टोकेको लामखुट्टेहरूले। यस्तो गर्मी भइरहेछ, घाम पनि छैन, त्यही नि लास्टै गर्मी। है वाउ, साफ गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ बारीमा मल हाल्नको लागि आएको। लास्टै लास्टै अल्छी लाग्यो भनौँ भने नि नहुने है आमा।
है।
है खै छिटो दिनु न, छिटो छिटो छिटो। वाउ। ए वाउ। के भयो? पुग्यो? खानु न, पुग्यो? लास्टै दाँत नै के भयो भयो, तर मिठै रहेछ। हामी चाहिँ यता मल हाल्नको लागि अब आमा चाहिँ हाल्दै हुनुहुन्छ। अब लामखुट्टेले मर्न लागिसक्यो हौ।
यस्तो दिन बाबा।
मैले जहाँ पनि सकिसक्यो मेरो, मैले फालिसक्यो। अनि हामी चाहिँ मल हाल्नेछु अब। यस्तो छ। अनि यो मल चाहिँ यसरी हाल्नुपर्ने हो, तर टाढो टाढो हाल्नुपर्ने, यसरी हाल्नुपर्छ। यो छैन रहेछ त्यहाँ। हाम्रो चाहिँ अब यति मात्र बाँकी छ, सक्यो पुरै। यतातिर यस्तो गर्मी भएको होइन कि गर्मी गर्मी पनि भयो। अनि लामखुट्टेले पनि लास्टै टोक्यो कि यतातिर। यसरी राम्रो राम्रो जति चाहिँ बाख्रालाई लिएर जानुपर्छ, त्यही भएर यस्तो राम्रो हुन्छ नि त। यतिको राम्रो चाहिँ बाख्राको लागि भनेर हामीले चाहिँ छुट्याएर राखेको चाहिँ हिँड्छौँ। लास्टै गर्मी छ अब। यहाँ यता हुनुहुन्छ। गर्मी भयो लास्टै।
घाँसहरू उखालिसकेपछि चाहिँ मैले अहिले मल हालिरहेको छु। यस्तो गर्मी छ नि, लास्टै गर्मी के, बाहिर निस्किनै नसक्ने। अब यस्तो गर्मीमा काम नगरौँ भने नि नहुने, गरौँ भने नि लास्टै गाह्रो भयो। त्यही भएर अब गाउँघरतिर त यस्तै हो नि, त्यही भएर ठिकै छ, गर्नु त परिहाल्यो, के गर्नु अब। यो चाहिँ हाम्रो गाउँ, कस्तो राम्रो देखिरहेको कि। अनि आमा हुनुहुन्छ यता, आमा नै नि लास्टै गर्मी भयो कि, त्यही भएर गाह्रो छ हौ, गाह्रो छ काम गर्नलाई, लास्टै नसक्ने गर्मी छ। अहिले चाहिँ हामी फर्किरहेको छौँ, घाँस पनि काट्यो, मल पनि हाल्यो, अनि हामी चाहिँ आमा म चाहिँ फर्किरहेको छु यतातिर। अब मकै पाकेपछि मात्रै आउने हो यतातिर चाहिँ, बाँदरहरू के आयो भने बचाउनु आउनुपर्छ। त्यही भएर बाटो चाहिँ यस्तो खराब छ कि जानै सक्दैन भने, यहाँतिर चढ्नै सक्दैन, बाटै छैन भने यतातिर जबरजस्ती जानुपर्छ। आमा त जानुभयो, म चाहिँ कसरी जाने हो मलाई नै थाहा छैन। एकछिन आमा र म चाहिँ एकछिन हावा खाँदैछु जमिनमा बसेर। कस्तो रातो देखिरहेको के हेर्नु न, गङ्गडा हो कि के भन्छ यसलाई, खानेकुरा हो यो चाहिँ। हामी चाहिँ कति आनन्दको हावा आएको, अनि आमा यता हुनुहुन्छ, कति आनन्द भएको। चुठे आऊ न आमा, हावा हावा। मुखहरू सबै पोलिसक्यो मेरो मल। आयो, लास्टै गर्मी हौ जिन्दगी। आमा यता आउनु त छिटो, कस्तो अँध्यारो देखिरहेछ आमालाई त। भोक लाग्यो?
के गर्ने?
लाग्यो त के गर्ने त अरे, अब खाना खानु के गर्नु त?
अब उहिले बनाउनु पर्छ, घर पुगेर कहिले बनाउनु?
कति बज्यो अहिले? 11 बजिसक्यो। हामी चाहिँ हिजो नै सक्थ्यो के यो बारीको काम सक्थ्यो, तर हिजो के भन्छ जानु हुँदैन भनेको थियो त, अनि बारीभित्र, त्यही भएर हामी चाहिँ गएन। अनि आज गएको। खुट्टामा हेर्नु न, यस्तो यस्तोहरू हुन्छ कि, यस्तो लास्टै घोचिरहेको हुन्छ यिनीहरूले चाहिँ। हात पनि कालो न कालो भइसक्यो मेरो, मेरो हात त्यत्तिकै कामिरहेको हुन्छ हेर्नु है। है। म चाहिँ बारीबाट आएर पनि नुहाएर अनि यता तरकारी पकाउन लागेको, फर्सीको मुन्टो र यो मासु हड्डीहरू है। यो चाहिँ यता प्याज हाल्नु पर्ने छ, यता तेल तताइरहेको छ, यता लास्टै अल्छी लागिरहेछ भने यस्तो गर्मी होइन कि बाहिरतिरै निस्किन नसक्ने के, यस्तो गर्मी हुन्छ नि नसक्ने। मासु हाल्यो। मैले हिजो अस्ति न एउटा कमेन्ट देखेको थिएँ क्या, कराई चाहिँ धेरै कालो भयो अरे क्या। कराई कालो होइन कि कराई हाम्रो यस्तै हो क्या दिदी, दिदी हो कि दाइ हो त्यो चाहिँ थाहा भएन, तर मैले देखेको देखियो। अनि कराई त यस्तो भइहाल्छ नि, अनि गाउँघरतिर त अनि के भन्छ आगोमा चुलोमा उ गर्दाखेरि त कालो त भइहाल्छ नि, अनि कसरी हुँदैन त कालो? अब गाउँमा बस्नु भएको भए पो थाहा हुन्थ्यो होला त, के कालो के कस्तो हुन्छ के, अब त्यस्तै होला, माफ गर्नु होला। मैले के भने मैले चाहिँ त्यो रिसको तालले त्यस्तो भनेको होइन कि गाउँघरतिरको त यस्तै त हुन्छ नि, आगोमा बाल्दाखेरि त कालो त भइहाल्छ नि, त्यही माथि यो कराई नै कालो हो, यस्तै हो। अनि अलि रिस पनि उठेको थियो त्यो बेला, तर कमेन्ट रिप्लाई गर्न त मन लागिरहेको थियो। तर दाइहरूले भन्नुभएको थियो, मान्छेहरूले जोसुकैले जेसुकै भनोस्, मान्छेहरूले जेसुकैले जोसुकै भनोस्, हामी त्यसको मतलब नगरौँ, अनि हेर्नेले हेर्छ, नहेर्नेले नहेर्छ, त्यस्तोको रिप्लाई कहिले पनि नदेऊ, अनि त्यस्तो त्यस्तो भन्नुभएको थियो। अनि त्यसरी मैले पनि चुप लागेर बसेँ। अनि आज चाहिँ बल्ल याद आयो। भने त भन्न त नमिल्ने हो, तर पनि फेरि हेर्नुहुन्छ होला सायद त्यो दिदीले। अनि दिदी हो कि दाइ हो, मैले नाम चाहिँ बिर्सेँ। अनि त्यही हो, गाउँघरतिर यस्तै हुन्छ, सबको यस्तै हुन्छ, हाम्रो मात्रै होइन है। मेरो तरकारी चाहिँ यस्तो भइसक्यो। अनि धेरै मिठो त बनाउनु पनि आउँदैन क्या मलाई। बढीमा तरकारी मिठो लागेको भनेको बुबाको हातको तरकारी हुन्छ, मिठो बनाउनुहुन्छ बुबाले। मसला अनि नुन जेसुकै धेरै हाले पनि लास्टै मिठो हुन्छ क्या, मिठो नै हुन्छ। अनि धेरै जसो बुबाको मात्र मलाई मिठो हुन्छ, पछि आमाको मिठो हुन्छ। तपाईँहरूलाई कस्तो मिठो हुन्छ भनिदिनु होला। हुन्छ नि, पहिला पहिला त बुबाले बनाउनुहुन्छ नि, केही बनाउँदाखेरि कहिले मसलाहरू त्यो अदुवा चाहिँ बेसनहरू त्यस्तो धेरै हाल्नुहुन्छ कि, अनि त्यो पनि मिठो नै हुन्छ कि, मलाई त लास्टै मिठो हुन्छ। अनि आमाहरूले भन्नुहुन्थ्यो है यो बढी भयो त्यो बढी भयो, तर मलाई त मिठो लाग्छ, म त मजाले खान्थेँ। अनि मैले केही धेरै हालेँ भने बुबाले केही भन्नु हुँदैन कि, अरूले जेसुकै भन्छ तर मलाई बुबाले चाहिँ केही भन्नु हुँदैन, यो धेरै भयो त्यो धेरै भयो भनेर चाहिँ कहिले भन्नु हुँदैन। यस्तै हो। मलाई चाहिँ लास्टै भोक लागिसक्यो कि, बिहानदेखि केही खाएको छैन। अहिले 12:30 बजिसक्यो, अहिलेसम्म केही पनि खाएको छैन मैले। अनि आमालाई कुरिरहेको, भर्खर आउँदै हुनुहुन्छ आमा चाहिँ गाउँबाट। आफूलाई भोक लागेर मर्नु लागिसक्यो। अहिलेसम्म मुखमा केही हालेको पनि छैन मैले, 12 बजिसक्यो, अहिलेसम्म केही खाएको पनि छैन। अब चाहिँ खाना खाने हो। म चाहिँ खाना खाएर पनि एकछिन बसेर बारीमा जाँदैछु फेरि। अनि म चाहिँ अहिले चाहिँ आमालाई कुर्दैछु, आमा चाहिँ आउँदै हुनुहुन्छ बिस्तारै। अनि thank you भन्न चाहन्छु तपाईँहरूलाई, तपाईँहरूले गर्दा नै म यहाँसम्म आइपुग्यो। अनि तपाईँहरूको साथ सपोर्ट मायाले गर्दा नै म यहाँसम्म आइपुग्यो। अनि दाई भाउजूलाई धेरै धेरै thank you भन्न चाहन्छु कि उहाँहरूले गर्दा नै म यहाँसम्म आइपुगिसक्यो। अनि मेरो ठुलो दाई र दिदीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, उहाँहरूले पनि मलाई सपोर्ट गर्नुहुन्छ नि त, त्यही भएर। अनि धेरै मिस पनि गरिरहेको छु उनीहरूलाई, धेरै त मेरो सानो पुन्टुलाई मिस गरिरहेको छु। अनि पछि चाहिँ मेरो दिदीलाई, किनकि दिदीको गाडी नखाएको पनि 2 हप्ता जति हुन लाग्यो नि, त्यही भएर मिस गरिरहेको छु। अनि अब काम सकाएर म काठमाडौँ जानेछु, अनि काठमाडौँ गएर भेट्नेछु उनीहरूसँग, अनि रमाइलो गर्नेछु, त्यही हो। अनि तपाईँहरूले कमेन्ट पनि गर्नुहुन्छ, तर मैले रिप्लाई गर्ने टाइम नै हुँदैन क्या मसँग, त्यही भएर माफ गर्नु होला। कमेन्ट रिप्लाई नगरेको के के भनेर चाहिँ नसोच्नु होला। अब पछि दिनेछु बिस्तारै। अनि मेरो बारेमा या हाम्रो बारेमा फेरि के सोध्नु चाहनुहुन्छ भने चाहिँ यही भिडियोमा कमेन्ट गरिदिनु होला। अनि म 4-5 दिनपछि तपाईँहरूको कमेन्टको रिप्लाई दिनेछु। अनि त्यही हो। अनि एउटा कुरा चाहिँ कोही कोही दाइ दिदीहरूले युट्युबबाट चिनेर मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको रहेछ फेसबुकतिर, तर माफ गर्नु होला, मैले रिप्लाई गरिनँ एसएमएसको, किनकि मेरोबाट एसएमएस रिप्लाई गर्नै मिलिरहेको छैन। तपाईँहरूको फ्रेन्ड रिक्वेस्ट पठाउँदाखेरि मेरोमा फलोइङ भनेर देखाउँछ, तर देखाएपछि त अब एक्सेप्ट गर्नु त हुँदैन। अनि त्यही माथि रिक्वेस्टमा एसएमएसहरू आइरहेको हुन्छ, तर रिक्वेस्टको एसएमएसहरू मेरोमा कुनै पनि कमेन्ट रिप्लाई गर्न एसएमएस रिप्लाई गर्न मिलिरहेको छैन। त्यही भएर नसोच्नु होला ठुलो भएको के के भनेर चाहिँ, माफ गर्नु होला। मेरो चाहिँ एसएमएस पनि रिप्लाई गर्न मिलिरहेको छैन, किन हो। अनि त्यही हो। अब कस्तो राम्रो हावा चलिरहेको छ क्या।
पहिला पहिला बच्चै हुँदाखेरि यो ठाउँमा आउनलाई लास्टै डर लाग्थ्यो के, किनकि यतैतिर तर्साउँछ, भूत आउँछ, के के भन्नुहुन्थ्यो बच्चैमा। अनि त्यसैले मलाई चाहिँ डर लाग्थ्यो यो ठाउँमा एक्लै आउनलाई पहिला। अनि योभन्दा नि कस्तो खालको ठाउँ थियो कि डर लाग्दो खालको ठाउँ थियो, मलाई चाहिँ डर लाग्थ्यो, अब अरूलाई थाहा भएन। त्यही भएर अहिले चाहिँ राम्रै छ। अहिले चाहिँ रात परिसक्यो र आमा र म चाहिँ बारीतिरको काम सकाएर आइसक्यो घरमा। अनि त्यही हो, आजको भिडियोको अन्त्य गर्न चाहन्छु म यत्तिकै। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि यसरी नै सधैँ माया गर्नुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै छुट्टिन चाहन्छु म। Bye bye.